ल, हामीले चाहिँ कान्छा झन्डा चाहिँ कटिसक्यौँ। अब कान्छापछि कुन भाइ हो त्यो त मलाई थाहा भएन है, सायद त्यो झोले भाइलाई थाहा होला।
पेलेर मजाले बस्ने।
सबैभन्दा मुनिको झन्डा चाहिँ हामीले कटिसक्यौँ। अब एउटा अलिकति केराबुरीको झन्डा चाहिँ कटिसक्यौँ है। अब टोप्पोबुरी भन्ने झन्डा चाहिँ हामी थोरै समथिङ 1 मिनट लाग्न सक्छ, 1 मिनटपछि चाहिँ हामी त्यहाँ पनि पुग्छौँ। र रह्यो अर्को झन्डासम्म पुग्नलाई कति अब 15-20 मिनट लाग्छ होला अझै, किनकि हाम्रो भाइहरू थाकिसकेका छन्, दाइ पनि त्यस्तै, म चाहिँ माइलो हो। हाम्रो जेठा दाइ चाहिँ माथि पुगिसक्नु भएको छ। गाह्रो त गाह्रै छ, यस्तो अलिकति बाटो अप्ठ्यारो छ। तपाईँहरू आउनुभयो भने चाहिँ अलिक होसियारपूर्वक आउनु होला। हामी भनेको किनकि यहीँको बासिन्दा हौँ, हामीलाई हिँड्नु यो ठाउँमा कसरी हिँड्नुपर्छ भन्ने कुरो राम्रैसँग आउँछ है।
हामी अब गाउँले छिटो पर्यो।